काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले फेरि गरे चमत्कार। अब विपन्न र असहाय बिरामीले निशुल्क उपचार सेवा पाउने भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्नो फेसबुकमा पोस्ट गर्दै लेखेका छन्, नेपालका जुनसुकै पालिकाको भए पनि अशक्त र गरिब नागरिक बिरामीहरूले आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर काठमाडौँ महानगर आउनुहोला। हामीसँग 52 अस्पतालका 374 बेड आबद्ध छन्। त्यहाँ बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार हुनेछ। तपाईँको टोल छिमेक वा आफन्तहरू यो वर्गमा पर्नुहुन्छ भने खबर गरिदिनुहोला। सम्पर्क 1180 वा काठमाडौँ महानगर स्वास्थ्य विभाग भनी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफ्ना फेसबुकमा पोस्ट गरेका हुन्। विपन्न र असहाय बिरामीले निशुल्क उपचार सेवा लिनका लागि चाहिने आवश्यक कागजात। नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारले लक्षित वर्ग हो भनी जारी गरेको कागजात, परिचय पत्र वा राष्ट्रिय परिचय पत्र, नेपाली नागरिकता प्रमाणपत्र, जन्मदर्ता प्रमाणपत्र प्रतिलिपि र हालसालै खिचिएको फोटो र रोग पहिचान भए सोको कागजपत्र र अनुसूची 5 को आधारमा सम्बन्धित स्थानीय तहको ओडाले लक्षित वर्ग हो भनी अनुसूची 4 अनुसारको सरजमिन गरेको कागज र सम्बन्धित स्थानीय तहको वडा कार्यालयले उपचारको लागि अनुसूची 3 अनुसारको सिफारिस गरेको पत्र। बेवारिसे बिरामीले निशुल्क उपचार सेवा लिनका लागि चाहिने आवश्यक कागजात। आकस्मिक कक्षमा आएका बखत उपचार खर्च नभएका गरिब, विपन्न तथा बेवारिसे बिरामीलाई प्रारम्भिक स्वास्थ्य उपचार निशुल्क प्रदान गर्नुपर्नेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका करिब 52 अस्पतालहरूले विपन्न, असहाय र बेवारिसे नागरिकहरूलाई कुल शय्याको 10% बिरामीलाई लाग्ने सम्पूर्ण उपचार खर्च निशुल्क गर्ने भएका छन्।
दर्शकवृन्दहरू, यस्तै यस्तै थप खबरहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। साथसाथै लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। हस्त, धन्यवाद।